माइक्रोभास्कुलर डिकम्प्रेसन है त। माइक्रोभास्कुलर डिकम्प्रेसन इन्डिकेसन भनेको चाहिँ पोस्ट है त। यदि तिम्रो के हुन्छ, काम गरेन होइन, मेडिकली फेल्ड भयो होइन, अनि त्यसपछि ग्रेटर देन 5 इयर्स है त। अनि अर्को भनेको चाहिँ इन्ट्र्याक्टेबल पेन भयो, स्पेसिफिक केस जस्तै आँखामा सप्लाई गरेर हुन्छ, आँखामा सप्लाई गर्दाखेरि केराटाइटिस भयो भने होइन, post operative failed medical treatment भयो भने है त। अनि के हुन्छ, पेसेन्टले के हुन्छ, not the candidate due to low response rate। अनि के हुन्छ, पेसेन्ट धेरै नै भनेको भनेको गऱ्यो भने पेसेन्ट will भनौँ न। टेक्निक चाहिँ के भन्छ, सब अक्सिपिटल क्रानिएक्टोमी गर्ने प्यारामिडियन होइन। प्यारामिडियन गर्दाखेरि चाहिँ के थाहा हुनु पऱ्यो भन्दाखेरि तिम्रो इन्सिजन चाहिँ तिम्रो के हुन्छ, फिफ्थमा गर्ने हो नि त। त्यही भएर माथिको चाहिँ 6, तलको चाहिँ 4 भन्दाखेरि के हुन्छ, 2/3 र 1/3 जस्तो गर्नुपर्छ। यो चाहिँ के हुन्छ, 5 सेन्टिमिटर यताबाट गर्नु पऱ्यो है त प्यारामिडियन जाँदाखेरि है। अनि अब यो प्यारामिडियनको यो ल्याटरल अब्लिक पोजिसनको मेथड हो, thorax 15 degree, 3 point skin fixation गर्ने, for trigeminal the head is parallel to the floor होइन। अनि त्यसपछि leave 2 finger floor between the chin and the sternum है त। So approach skin incision 3 to 5 centimeter in length हुनुपर्छ भर्टिकल इन्सिजन होइन। 5 mm to the middle notch, middle notch mastoid 5 mm हुनु पऱ्यो। स्मल 5 to 6, 5 6 4 त्यही नै हो, 6 यहाँ हुन्छ, 4 यहाँ हुन्छ है त। यसरी काट्ने होइन। काटिसकेपछि अनि तिमीले के गर्ने भन्दाखेरि ठ्याक्क तिम्रो ब्याङ अन the, अब यसरी के हुन्छ, ट्रान्सभर्स साइनस र सिग्मोइड साइनस हुन्छ। ट्रान्सभर्स साइनस र सिग्मोइड साइनसको यहाँ जङ्सनमा के हुन्छ, तिमीले क्रानियोटोमी गराउने, 2 सेन्टिमिटर जत्रो क्रानियोटोमी गर्ने। क्रानियोटोमी गरिसकेर अनि तिमी ड्युराम्याटर ओपन गर्ने। ड्युराम्याटर ओपन गरिसकेपछि तिमीले टेन्टहरूमा खोल्दा खोल्दा जाने, सेरेबेलर रिट्र्याक्ट गर्दा गर्दा गर्ने। सुपेरियर प्याराइटल साइनस सबसे बढी इम्पोर्टेन्ट एसपिएस हो। यो नर्भ, यो भेनले तिमीलाई अक्लुड गर्न सक्छ, त्यसलाई हटाउने, युजल नकाट्ने। त्यसपछि एथ सेभेन्थ युजल नआउनु पर्ने तर आउँछ। त्यसपछि बल्ल फिफ्थ आउँछ, त्यसपछि सुपेरियर सेरेबेलर आर्टरी आउँछ, अनि त्यसलाई के भन्छ, काट्ने है त। So this is all about the craniotomy, top of the bone as close to the transverse sinus, dural opening गर्ने, त्यसपछि minimal retraction to the cerebellum गऱ्यो होइन। अनि त्यसपछि नेक्स्ट त्यही नै हो मैले भने जस्तो, follow the junction of the tendon, superior petrosal vein सबसे इम्पोर्टेन्ट, सुपेरियर पेट्रोसल भेन आउँछ कहिले कहिले भन्छ। 5 is deeper than the seventh eighth company, we should not even seen with this approach होइन। अर्को आरएमएसएससी गर्दाखेरि चाहिँ आउँछ होइन। अनि त्यसपछि डिकम्प्रेसन अफ the nerve एरेक्नोइडबाट जाने होइन। अनि त्यसपछि fifth nerve is markedly atrophic previous अनि identify smaller motor nerve, artery or vein compress fifth dissect of the nerve है त। So the most common cause is the superior cerebellar artery। अनि त्यसपछि बिचमा के हुन्छ, टेफ्लोनहरू हालिदिने है त। सो श्रेडेड टेफ्लोन भेट है त। अनि विल्सनले चाहिँ के भन्छ भने तिमीले यदि त्यो उनी गरेको भेटेन भने चाहिँ, तिनीहरूले कम्प्रेसन गरेर भेटेन भने चाहिँ के भन्छ, डर्सल राइजोटोमी गरिदिने भनेर भन्छ कि। Inferior rhizotomy of the inferior one half or 2/3 of the portio major for the following cases होइन। यदि फेल्डवाला हो भने चाहिँ तिमीले के गर्नुपर्छ थाहा हुँदैन नि त। त्यही भएर के हुन्छ, V1 र V3, V1लाई सुपेरियर, V3लाई उ गर्ने होइन, डिभाइड गरिदिने नर्भलाई होइन। It is desire to partial divide the nerve। अनि V1लाई माथि राख्ने, V3लाई त्यहाँ राखेर छोडिदिने है त। सो एउटा चाहिँ के भन्छ, विल्सन्स टेक्निक टर्म भनेर आउन सक्छ। Bone wax liberated to expose the lateral edges, intraoperative beer decline गर्ने आफ्टर फेसियल क्लोजर। अब यो चाहिँ आरएमएसएससीको, यो तिम्रो के हुन्छ, यो सुपेरियर सेरेब्रल आर्टरी गइरहेको हुन्छ, यो चाहिँ के हुन्छ, ट्राइजेमिनल नर्भलाई के हुन्छ, कम्प्रेसन गरेर देखाइरहेको छ है त। यो चाहिँ आरएमएससी छ, यो भयो, यो चाहिँ तिम्रो पोइन्ट्स अफ the बर होल भयो, प्लान छ। त्यसपछि यो गर्ने, अनि त्यसपछि यहाँ काट्ने क्रानेक्टोमी होइन। क्रानेक्टोमी गर्ने साथै के हुन्छ, फर्स्टमा आउने भने भेस्टिबुलर अकुलर नर्भ हो त्यो। यो आरएमएसएससी त्यो मैले भनेको छु यो चाहिँ प्यारामिडियन नर्भको है त। अनि त्यसपछि ट्राइजेमिनल नर्भ आयो, ट्राइजेमिनल नर्भ आएपछि भेस्टिबुलर कक्लियर, अनि यो ट्राइजेमिनल नर्भलाई के भन्छ, सुपेरियर एससिएबाट छुट्टायो, एससिएबाट छुट्टाइसकेपछि now Teflon प्याच हालिदियो। So this is how done. Post operatively air water electrolyte हेर्ने, पोस्टर नौजा भमिटिङहरू हुन नदिने। अनि कम्प्लिकेसन भनेको तिमीले त्यहाँनिर के हुन्छ, सेरेबेलम ब्रेन स्टेम न्युक्लियरहरू हुनसक्छ, सेरेबेलर इन्जुरी सिपी एङ्गल हो नि त, सिपी एङ्गलको भने सिएसएफ लिकहरू हुनसक्छ। अब तिमीले मोर्टालिटी, अब यो त के मोर्टालिटी, सिधै इन एन्ड आउट हो, खासै कम कम नै हुन्छ होइन, लेस देन 3% हुन्छ। अनि त्यसपछि मेनिन्जाइटिसको चान्सेसहरू चाहिँ अब त्यहाँबाट हुन्छ, इन्सिडेन्स यो पनि अब quick in and out less than 3%ै हुन्छ। मेजर न्युरोलोजिकल मर्बिडिटी चाहिँ 10%सम्म हुन्छ। डिफनेस अनि माइल्ड फेसियल सेन्सरी, अब यो के हुन्छ, क्रेनियल नर्भ पाल्सिजहरू चाहिँ एराउन्ड 3%सम्म हुन्छ भनेर भन्ने हो होइन। फोर्थ क्रेनियल नर्भ, अनि त्यसपछि fifth cranial nerve, seventh cranial nerve 1.6%सम्म, 3% फेरि एट्थ क्रेनियल नर्भ है त। एट्थ क्रेनियल नर्भ त्यहीँनिर हुन्छ, त्यो चाहिँ के हुन्छ, 3%सम्म के हुन्छ हुन्छ भनेर भन्ने। मर्बिडिटी चाहिँ मेनली के हुन्छ, 10%सम्म हुनसक्छ भनेर सम्झिने है त। 3 3 3 रुल अफ 3 लगाइदिने यसमा चाहिँ त। सिएसएफ लिकहरू हुन्छ। सक्सेस रेट भनेको चाहिँ के हुन्छ, 75 to 80%सम्म हो त। 80%सम्म सक्सेस रेट, किन भन्दाखेरि यो चाहिँ के हुन्छ, एकदमै राम्रोवाला प्रोसिजर, केही गर्नै पर्दैन। रिकरेन्स एकदमै कम हुन्छ होइन। Major recurrence not control by medication भएको बेलामा चाहिँ तिमीले 31%सम्म त्यहाँ देखेको छ, 70% होइन। Risk of major recurrence after जम्मा 3.5% एनुअली छ है त, त्यो पनि 3 नै छ है त। सो हाम्रो 3% के भयो भन्दाखेरि मेजर जति पनि कम्प्लिकेसनहरू छ सबैको ट्राइजेमिनल नर्भमा के हुन्छ 3% सम्झिने है त। मोर्टालिटी लेस देन 3% होइन, अनि मर्बिडिटी 10% हो। त्यसपछि मेजर न्युरोलोजिकल डेफिसिटमा 3% है त। अनि त्यसपछि भेस्टिबुलर एट्थ क्रेनियल नर्भमा 3% है। अनि अर्को हुन्छ तिम्रो रिकरेन्स कति 3% है त। So this is about the है। Then 70 to 80% success हुन्छ है त। 70 to 80% success, 10% चाहिँ तिम्रो के हुन्छ मर्बिडिटीको चान्सेस हुन्छ है त। So thank you.